अब यो र्याली त भइहाल्यो होइन। सुरुमा हामीले सेल गर्ने यो ट्रेन्ड लाइनको सप्लाईमा, एन्ड then त्यो सप्लाई पनि ब्रेक भयो भने हामीले सेल गर्ने कहाँ हो, हाम्रो आइडिपिटी सेलिङ जोनमा है। एउटा कुरा के हो भने अब हामीलाई के लाग्छ भने यो ब्रेक गर्ने नि, यो सप्लाई ब्रेक गर्ने अनि आइडिपिटी जोनमा सेल गर्ने कि नगर्ने, यहाँ उल्टो बाई गर्ने हो कि होइन। किनभने जब यो ब्रेक हुन्छ अब यसले हामीलाई यहाँ यसरी माथि जान सक्छ, त्यो दिमागमा आइदिन्छ क्या हाम्रो होइन। थाहा के हुनु पऱ्यो भने यो आइडिपिटी सेलिङ जोन हो, यो सप्लाई हो। तपाईँले जहाँ सेल गरे पनि, यो सेल गरे पनि टार्गेट यसको यहीँ नै हो, यहाँ माथि सेल गरे पनि टार्गेट यसको यही नै हो। त्यो चाहिँ थाहा हुनु पऱ्यो क्या होइन। सुरुमा हेर्नु है, त्यही नै हुन्थ्यो होइन। यो यहाँबाट सप्लाई नआएको त्यहाँ माथिबाट सप्लाई आउँथ्यो, टार्गेट यही हुन्थ्यो। अझ माथिबाट सप्लाई आएको के हुन्थ्यो, हामीले एक स्टेप बढी खान पाउँथ्यो होइन। अब हेर्नु है, अब जे हुनु त भइसक्यो होइन, अब के गर्ने होइन। हो यही हो क्या। अब म भन्छु नि तपाईँलाई कहाँ के गर्ने थाहा हुनुपर्छ क्या होइन, कहाँ के गर्ने थाहा हुनुपर्छ होइन। अब हाम्रो काम के हो भने मेरो लागि यो एउटा सप्लाई जोन हो होइन, हामी यसलाई बट भन्छौँ होइन। बट भनेको एरिया यही हो क्या, हो बुझ्नु है, बट भनेको यही हो, ल बियुटी भन्छ यसलाई होइन, बट भन्ने एरिया। अब हाम्रो फर्स्ट सप्लाई एरिया हो क्या, हेर्नु यो एरियामा रिजेक्सन पनि भएको छ होइन। स्क्याल्पिङ हो भने त यहाँबाट ट्रेड बनिसक्थ्यो है। अब यो 4 घन्टाको चार्ट हो होइन। अब भनेपछि सानो टाइम फ्रेममा तपाईँले यहाँ कुनै पनि ट्रेड भेट्नुहुन्छ भने अब ट्रेड पोसिबल हुनु हुनु लागिसके जस्तो सिनेरियो छ होइन। अहिलेको लागि हामी के हेर्छौँ, यो स्विङ लो ब्रेक भएपछि अब यहाँ ट्रेड बन्यो भन्ने हिसाबले हामी यहाँ ट्रेडमा जान्छौँ, तर अहिलेसम्मको लागि छैन, कुरि नै रहेको छौँ होइन। हो होइन, के हुन्छ भने अब हामीले ट्रेड लियो अरे, सपोज हाम्रो ट्रेड फेल भयो अरे क्या, फेल भयो अरे, फेल भयो भने के हुन्छ कि यही एरियामा उसले तपाईँलाई एउटा नयाँ ट्रेड निकालेर दिन्छ। सिम्पल हो नि, यति नै हो। हेर्नु है, केही पनि हुँदैन। ट्रेड फेल हुनु भनेको माथिको स्टप लस छुनु हो, त्यो भनेको कि यही एरियामा तपाईँलाई नयाँ ट्रेड निकालेर दिन्छ कि तपाईँलाई माथिको सप्लाई एरियामा लगेर ट्रेड निकालेर दिन्छ। यति हो कि, यति हो। अब यो माथिको सप्लाई एरियामा गएर ट्रेड निकालेर दिन्छ भनेर कहिले यहीँबाट नै आइदिन सक्छ होइन। अब ट्रेड आएको त आफूले चिन्नु पर्यो नि त होइन। यहाँ दिने ट्रेड यहाँ दिइसक्यो भने अब मलाई यही चाहिन्छ भनेर बसेर पनि त भएन नि त होइन। भनेपछि चिन्नु चाहिँ पर्छ आफैले आफैले होइन। यहाँ ट्रेड हाम्रो उसको काम, फर्स्ट काम के हो चार्टको, अहिलेको लागि प्राइसको, यहाँ हामीलाई ट्रेड निकालेर दिने। यो भएन भने उसले हामीलाई माथि ट्रेड निकालेर दिन्छ के होइन, यहाँ माथि ट्रेड निकालेर दिन्छ। ओ अब यही कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले होइन। अब यहाँ फेरि हो म त यहाँ बाई गरेर सिद्धो हेरेँ है,